हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सबाट इक्जाममा सोधिने centroid and moment of inertia of triangle भन्ने एउटा क्वेसन छ। यो क्वेसन चाहिँ हाम्रो सोधिरहेको हुन्छ है, इक्जाममा एकदम धेरै सोधिरहेको हुन्छ है। अब यसको हामी सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। अब यसलाई कसरी गर्ने हेर्नु त, फिगर दिएको हुन्छ अथवा फिगर दिएको हुँदैन भने पनि calculate centroid and moment of inertia of triangle भनेर सोधेको हुन्छ है। राइट एङ्गल ट्रायङ्गल सोधेको छ भने राइट एङ्गल ट्रायङ्गलको गरौँला, तर ट्रायङ्गल मात्र सोधेको छ भने हामी यसरी गर्छौँ। सबैभन्दा पहिला ट्रायङ्गल बनाउनु, त्यसको अनि एउटा जुन लास्टको पोइन्ट हुन्छ त्यहाँबाट एउटा रेफरेन्स एक्सिस जस्तो बनाउनु। त्यति बनाइसकेपछि अब यस्तो ट्रायङ्गल बनाउनु हुन्छ भने नि स्ट्राइप लिनु पऱ्यो। एउटा स्ट्राइप तपाईँले होरिजेन्टल स्ट्राइप, यस्तोमा होरिजेन्टल स्ट्राइप लिनु भयो भने एकदम सजिलो हुन्छ। होरिजेन्टल स्ट्राइप लिनु, त्यसपछि होरिजेन्टल स्ट्राइप लिनुहुन्छ भने त्यसको थिकनेस जहिले पनि डिवाई नै हुने हो है, डिवाई हुन्छ। अब जुन यो हामीले ओरिजिनल ट्रायङ्गल अथवा ठुलो ट्रायङ्गल जुन छ त्यो ट्रायङ्गलको बेस बी र हाइटलाई एच भनेको छौँ है, बेसलाई बी हाइटलाई एच भनेको छौँ। जुन हामीले अब यसमा एउटा स्ट्रिप लिन्छौँ नि त, यो स्ट्रिप जाने भनेको तपाईँको यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म हो होइन, भनेको जिरोदेखि एचसम्म जाने हो तपाईँको लिमिट। यसको लिमिट अब यसको एरिया निकाल्दाखेरि हामी के गर्छौँ, यसको एरिया निकाल्दाखेरि तपाईँको स्ट्रिप कहाँदेखि कहाँसम्म जान्छ भन्ने हो नि त। यो स्ट्रिप त हाम्रो के भयो भन्दाखेरिमा हाम्रो अहिले जुनसुकै ठाउँमा पनि स्ट्रिप लिनुभयो भने स्ट्रिप त सानो हो नि त, त्यही भएर यो स्ट्रिपको एरिया त हाम्रो रेक्टेङ्गल जस्तो हुन्छ क्या। हेर्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स why हो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा भयो भने डिवाई इन्टु त्यो गऱ्यो भने हाम्रो यसको एरिया आउँछ, अनि त्यसैलाई इन्टिग्रेसन गऱ्यो भने होलको एरिया आइहाल्छ है। यसको होलको एरिया कति हो, 1/2 बी इन्टु एच त हो नि होइन, त्यो त हामीलाई थाहा छ। यदि यो बी थाहा छ, यो एच थाहा छ भने फर्मुला भनेको 1/2 बी इन्टु एच हो। हामीले अब यसरी निकाल्दाखेरि भने बी 1/2 बी इन्टु एच नै आउनुपर्छ। गर्ने तरिका चाहिँ कस्तो हो, यसको एकदम ध्यान दिनु है। एउटा स्ट्रिप लियौँ, कुनै एउटा पोइन्टमा स्ट्रिप लियौँ, त्यो स्ट्रिपको लेन्थलाई यहाँदेखि यहाँसम्मको लेन्थ भनेको बी हो र त्यो स्ट्रिपको जुन लेन्थ छ त्यसलाई हामीले यहाँदेखि यहाँसम्मको लेन्थलाई मैले ए भने है। यो ए चाहिँ भेराइ हुन्छ, बी भनेको तपाईँको कन्सट्यान्ट हो। जब यो स्ट्रिप यो पोइन्टमा आएर बस्छ त्यति बेला ए को भ्यालु बीसँग बराबर हुन्छ। जब यो स्ट्रिप यहाँ पुग्छ ए को भ्यालु 0 हुन्छ त्यतिखेर है। अब हेर्नु ए को भ्यालु भेराइ हुने हो, अनि यो जुन स्ट्रिप लिएँ यो स्ट्रिप बेसदेखि कहाँदेखि कहाँसम्म माथि लिएँ भन्दाखेरि वाइसम्म माथि लिएँ, मैले वाइ भनेर भनिदिएँ। अनि यसको थिकनेस भनेको डिवाई नै हुने हो र यो टोटल हाइट भनेको एच छ अहिले, यसमा समस्या भएन है। अब यति गरिसकेपछि अब यो लेख्ने कुरा हो, let us consider rectangle लेभललाई अब बेस यति, हाइट यति, अनि एउटा स्ट्रिप लियौँ जसको हाम्रो बेस भनेको बी छ, त्यसको थिकनेस भनेको डिवाई छ, अनि त्यसको एरिया यताउति लेख्ने कुरा हो है। अब मेन भनेको के हो, मैले जहिले पनि भन्ने गरेको छु, तपाईँले जब स्मल स्ट्रिप लिनुहुन्छ त्यति बेला स्मल स्ट्रिप लिइसकेपछि त्यो स्मल स्ट्रिपको एरिया निकाल्नुपर्छ हो कि होइन, एरिया निकाल्नुपर्छ जहिले पनि है। यो जहिले पनि काम गर्नु, तपाईँ चाहिएला त्यो नचाहिएला त्यो छुट्टै छ, तपाईँ माइन्डसेट यो बनाउनु कि स्मल स्ट्रिप लिइसकेपछि त्यसको एरिया निकाल्नुपर्छ भनेर। स्मल स्ट्रिप लिनु, यसको एरिया भनेको कति हुन्छ, यसको एरिया भनेको त स्मल स्ट्रिप त हाम्रो रेक्टेङ्गुलर जस्तो देखियो नि, स्मल स्ट्रिप लिनुको फाइदा पनि त्यही हो क्या, त्यो स्मल स्ट्रिप चाहिँ हाम्रो रेक्टेङ्गल जस्तो देखिन्छ। अनि रेक्टेङ्गलको एरिया भनेको त बी इन्टु एच हो। बी इन्टु एच, बी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको ए हो, अनि एच भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको डिवाई हो, ए इन्टु डिवाई हुँदो रहेछ फर्मुला हो कि होइन, ए इन्टु डिवाई। तर यहाँदेखि ए भनेको अब हाम्रो भेरिएबल हो क्या, यो स्ट्रिप त हामीले यहीँनिर लिन्छौँ भन्ने त होइन नि त, स्ट्रिप भनेको त यहाँ पनि लिन सक्ला, यहाँ पनि लिन सक्ला। त्यति बेला यो भ्यालु चाहिँ हाम्रो चेन्ज हुन्छ। यो कसको रेस्पेक्टमा चेन्ज हुन्छ, के चेन्ज हुँदाखेरि केमा चाहिँ डिपेन्ड भएको छ त भन्ने पनि त हुनु पऱ्यो नि त, हो कि होइन। केमा डिपेन्ड भएको छ भन्दाखेरिमा यो भ्यालु हेर्नु त, तपाईँको वाइको भ्यालु चेन्ज हुँदै गर्दाखेरि जति जति वाइको भ्यालु कम हुन्छ ए को भ्यालु बढ्दै जान्छ, जति जति वाइको भ्यालु बढ्दै जान्छ ए को भ्यालु घट्दै जान्छ। हेर्नु त यहाँ फिगर रिलेसन कस्तो देखियो, वाइ ए र वाइको भ्यालु रिलेसन चाहिँ हाम्रो इन्भर्स देखियो है त, इन्भर्स। अब ए को भ्यालु यदि तपाईँको वाइको भ्यालु बढ्यो भने तल तल घट्यो भने वाइको भ्यालु ए को भ्यालु बढ्छ भनेपछि यो चाहिँ भेराइ हुन्छ। त्यही भएर ए को भ्यालु पहिला फाइन्ड आउट गर्नु पऱ्यो कि। अब ए हाम्रो कन्सट्यान्ट होइन नि त, यदि कन्सट्यान्ट थियो भने पो हाम्रो डिवाई इन्टु डाइरेक्ट ए गर्थ्यौँ, तर ए को भ्यालु कन्सट्यान्ट होइन, यो स्टेप फरक ठाउँमा लिँदाखेरि यो ए को भ्यालु फरक भइदिन्छ भनिसकेपछि ए को भ्यालु निकाल्नु पऱ्यो। अब ए को भ्यालु कसरी निकाल्ने, अब यही हो मेन। हामीले ए को भ्यालु सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउँछौँ। एउटा ट्रायङ्गल यो ट्रायङ्गल भयो, एउटा सिङ्गो ट्रायङ्गल भयो है। एउटा ट्रायङ्गल यति हेरौँ ल, यति तलको बिर्सिदिउँ त, यति तलको बिर्स्यो भने त माथिको ट्रायङ्गल बन्यो कि बनेन, माथिको ट्रायङ्गल बन्यो। यतै एउटा यो ट्रायङ्गल भयो, एउटा सिङ्गो ट्रायङ्गल भयो पुरै। अब सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउँ, सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउने हो भने एउटाको बेस डिभाइड टोटलको बेस पुरैको बेस, अनि यसको थिकनेस डिभाइड अथवा यसको जुन यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिभाइड यसको यो, अनि यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिभाइड यसको टोटल गऱ्यो भने त हाम्रो सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगायो भने हाम्रो ए को भ्यालु आउँछ। ए को भ्यालु निकाल्ने क्या, ए को भ्यालु किन ए को भ्यालु मात्र निकाल्ने है, ए को भ्यालु किन निकाल्ने भन्दाखेरिमा हाम्रो ए नै भेरिएबल हो, ए नै भेरिएबल हो भने ए को भ्यालु निकाल्नु पर्यो है त। जुन भेरिएबल हो त्यसको भ्यालु निकाल्नु पर्यो नि त होइन, केमा डिपेन्ड छ भन्ने थाहा हुन्छ नि त। सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउँ है। अब सिम्पल छ हेर्नु त, मैले के गरेँ बी बाई ए, यसको बेस लियो भने यसको पनि बेस लिनु पर्यो नि त, हो कि होइन है। सिमिलर ट्रायङ्गलको हाम्रो प्रोपर्टी कसरी लगाउने, जसरी लगाउने भन्छ। अब तपाईँले बी पहिला पुरै ट्रायङ्गलको गर्छु त्यसपछि स्मल ट्रायङ्गलको गर्छु भन्नुभयो भने हुन्छ। B by H is equal to अनि ए बाई why गर्नु, ए बाई यो वाइ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो गर्नुभयो भने हुन्छ। अब हामी के गर्छौँ, बी बाई यो बी टोटलको गरेँ मैले, त्यसपछि स्मलको गरेँ बी बाई ए, अनि अब टोटलको भनेको एच हो नि, एच बाई यो भनेको टोटलको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भने, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनिसकेपछि यो स्मलको लागि पनि हेर्नु पऱ्यो नि त। यो टोटलको लागि हेरेको थिएँ भने स्मलको लागि भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त स्मलको लागि त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ एच, अनि यहाँदेखि यहाँसम्म थाहा छ वाइ, भनेपछि यति यो भनेको त एच माइनस why हो। अब एचबाट वाइ घटाउनु भयो भने यति आउँछ कि आउँदैन, एच माइनस why गर्नुभयो भने तपाईँको यति आउँछ है त। B by A is equal to H by H minus Y, अन्त B by A is equal to H by H minus Y. बुझ्नुभयो नि है। तपाईँले माथिको ट्रायङ्गल हेर्नु क्या, माथिको ट्रायङ्गल हेर्नुभयो भने यो चाहियो हो नि त, यो चाहिएको हो। यहाँदेखि यहाँसम्म पुरै एच हो भनेपछि यहाँदेखि तलको घटाइदिनु पऱ्यो नि, यहाँदेखि तल भनेको वाइ हो, एचबाट वाइ घटाइदिनु पऱ्यो है त। अब यहाँबाट तपाईँले वाइको भ्यालु निकालेर राखिदिनु, ल वाइको भ्यालु निकालेर राखिदिनुहुन्छ भने B H minus Y divide H हुन्छ नि त है। यो मैले एरिया निकाल्दाखेरि चाहिन्छ क्या, त्यही भएर मैले सुरुमा सिमिलर ट्रायङ्गल युज गरेर ए को भ्यालु निकालिदिएको है। जति बेला चाहियो त्यति बेला निकाल्नुभन्दा पनि अगाडि चाहिएको पछाडि यो चाहिन्छ भन्ने थाहा भएर अगाडि निकालिदियो भने त पछि युज गर्न मिल्छ नि त। अब area of small strip, area of small strip भनेको एरिया स्मललाई जनाउने डिए। अब स्मल स्ट्रिपको लागि मैले भनेको थिएँ नि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अब यो त रेक्टेङ्गल हो, रेक्टेङ्गल भनेको बी इन्टु एच, यहाँदेखि यहाँसम्म ए इन्टु एच भनेको dy, A A dy A dy, यसमा समस्या छैन कसैलाई। अब टोटल एरिया निकाल्नु पऱ्यो, स्मल स्ट्रिपको एरिया निकाल्नु पऱ्यो, त्यसैलाई इन्टिग्रेसन गर्ने हो टोटल निकाल्दाखेरि है। अब यसको इन्टिग्रेसन गर्ने बोथ साइडमा dA is equal to integration A dy. अब डिए त हाम्रो ए भइहाल्यो, बाहिर ए आयो, is equal to अब लिमिट राख्नु पऱ्यो नि त। लिमिट भनेको यो जुन स्मल स्ट्रिप छ यो कहाँदेखि कहाँसम्म जान सक्छ त, स्मल स्ट्रिप जान सक्ने भनेको यो सबैभन्दा तल यहाँदेखि जान सक्ने भनेको माथि एचसम्म हो नि त, भनेको यो पोइन्ट भनेको एचको लागि जेरो हुन्छ, जेरोदेखि एचसम्म जान्छ, जेरोदेखि एच लेख्नु पऱ्यो, जेरोदेखि एच, ए को भ्यालु मैले निकालिदिएँ, के निकालेँ H minus Y into B by H अनि डिवाई छँदैछ है, यति भयो। अब हामीले अब वाइ छ पछाडि भनेपछि वाइको टर्ममा हामीले इन्टिग्रेसन गर्नुपर्ने हो, हो कि होइन। अनि हाम्रो कन्सटेन्ट जुन हो त्यसलाई बाहिर ल्याउँ, तपाईँको बी यहाँदेखि यहाँसम्मको जहिले पनि कन्सटेन्ट र एच भनेको कन्सटेन्ट, बी र एच त जहिले कन्सटेन्ट हो, यसलाई बाहिर ल्याइहालौँ, यहाँबाट ल्याउन सकिन्छ भने ए बी बाई एच बाहिर ल्यायौँ, एच माइनस why dy भयो है, यति भयो। अब हामी के गर्छौँ, एच माइनस why dy, अब हामीले यसलाई टुक्र्याएर इन्टिग्रेसन गर्छौँ, बी बाई एच छँदैछ बाहिर, यति यो भइहाल्यो, अनि बी बाई एच, अब यसलाई जस्ट टुक्र्याएको मात्र, यसले योसँग टुक्र्याएँ मैले जिरोदेखि एच छँदैछ डिवाई, अनि यो बी बाई एच भनेको यसको लागि नि हो बी बाई एच, अनि why dy है, यति बुझ्नु भएको छ नि, यति बुझ्नु भएको छ, जिरोदेखि एचसम्म लिमिट दुइटैको लागि हुने भयो। अनि B H B by H into यो एच भनेको त फेरि कन्सट्यान्ट हो नि, त्यो कन्सट्यान्टलाई बाहिर त ल्याउनु पाइहाल्यो, अनि वाइ डिवाईको इन्टिग्रेसन कति, वाइ जिरोदेखि limit H minus B by H छँदैछ हो कि होइन, वाइको इन्टिग्रेसन कति, वाइ स्क्वायर डिभाइड टू, जिरोदेखि एच लिमिट छँदैछ। अब लिमिट राख्ने, upper limit minus lower limit, B एचले एचलाई काटिहाल्यो, काट्यो भने भइहाल्यो, मैले एकछिनपछि काटेँ, जतिखेर काटेँ नि भयो एचले एचलाई काटिदियो, अनि वाइको ठाउँमा एच राख भने हो नि त, वाइको ठाउँमा एच राखौँ, बिएच मात्र भयो माइनस, अनि बी बाई एच छँदैछ, वाइको ठाउँमा के राख्ने हो, एच राख्ने हो, बिएच स्क्वायर बाई एच हो कि होइन, BH square by twice H हुन्छ, अनि ट्वाइस एच स्क्वायरले स्क्वायरलाई काटिहाल्छ, BH minus BH by two भयो। अब यसलाई क्यालकुलेसन गऱ्यो भने बिएच बाई टू, यही भनेको एरिया भनेको 1 by 2 B into H भयो नि त, हामीले याद गरेको फर्मुला यही हो नि त, 1 by 2 B into H, यो हाम्रो इन्टिग्रेसनबाट आयो। हामीले गर्नुपर्ने त अब सेन्ट्रोइड निकाल्नु छ, एमवाई निकाल्नुपर्ने छ, यो भनेको त जस्ट बेसिक मात्र हो, एरिया मात्र निकाल्यौँ बल्ल। अब हाम्रो यसको काम त पुरै बाँकी छ है। अब हामीले गरौँ first moment of area और centroid. First moment of area भनेको जहिले पनि सेन्ट्रोइड नै हो है, सेन्ट्रोइड हो about X axis. About X axis गर्दै गर्दाखेरि डिस्टेन्स why हुन्छ, यो बुझ्नु पऱ्यो। अबाउट एक्स एक्सिस भनेको डिस्टेन्स why, distance why भन्नुको मतलब अब हेर्नु त यो टोटलको सेन्ट्रोइड एक्स एक्सिसको लागि हेर्दैछौँ है। अनि सेन्ट्रोइड भनेको त्यति बेला एक्स एक्सिस एक्स हुँदाखेरि त्यसको डिस्टेन्स why हुन्छ नि त। यो वाइसी भनेको त्यो टोटल यो जुन फिगर छ यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स है एक्स एक्सिसबाट। यता चाहिँ टोटलको हुन्छ, यता चाहिँ हाम्रो स्मल स्ट्रिपको हुन्छ। अनि इन्टिग्रेसन अगाडि राख्छौँ, यो इन्टिग्रेसनले त टोटलको हो भनेर फेरि जनाइहाल्छ होइन। इन्टिग्रेसन नराख्यो भने इक्वल टु गर्न मिल्दैन है। इन्टिग्रेसन नराख्यो भने इक्वल टु गऱ्यो भने तपाईँको टोटल is equal to त्यो सानो भन्ने जनायो हो कि होइन, सानो जनायो। तर तपाईँले जब इन्टिग्रेसन राख्नुहुन्छ त्यति बेला टोटल is equal to त्यो सानो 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 जोडेर फेरि टोटल नै हुने त भने सानो सानोको सम भनेर जनायो। यो इन्टिग्रेसन भनेको यो सानो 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 स्ट्रिपको समेसन हो क्या, सानो सानो स्ट्रिपको समेसन भनेको टोटल आउने त हो नि फेरि, त्यही भएर त इक्वल टु गर्न मिल्यो नि। YC into area, first moment area भनेको एरिया इन्टु डिस्टेन्स हो, area into distance, area total area into total distance नै हो यो भनेको why axis why त्यो सेन्ट्रोइडसम्मको distance is equal to summation भनेको इन्टिग्रेसन वाइआई भनेको अब स्मलको लागि इन्टु डिए भनेको स्मलको लागि। यति बुझ्नुभयो नि। अब यो वाइसी भनेको निकाल्नु पर्ने यही वाइसी हो, एरिया निकालिसकेको छौँ। जिरोदेखि लिमिट एच अनि वाइडिए छँदैछ, वाइडिए है। अब हेर्नु त कसरी गर्ने, अब यो छँदैछ अहिले, यसलाई जस्ताको त्यस्तै राख्ने, यसलाई पछि लास्टमा राख्दा भयो होइन। एको भ्यालु निकालिसकेको छौँ, यसमा समस्या छैन। लिमिट जिरोदेखि एच why, अब हेर्नु त जुन वाइ छ यहाँनिर डिए, डिएको भ्यालु कति हो, डिएको भ्यालु मैले राखेँ एडिवाई, हामीले डिएको भ्यालु निकालिसकेको हुन्छौँ क्या कुनै न कुनैचोटि। हेर्नु त डिए भनेको एडिवाई, एडिवाई राखिदिउँ जस्ट एडिवाई। अब एको भ्यालु पनि मैले निकालिसकेको छु यहाँ, एको value B by H H minus Y भनेर, B by H H minus Y भनेर निकालिसकेको छौँ, काम लाग्यो नि त अब यहाँ। अनि डिवाई अब सजिलो भइहाल्यो, वाइसी इन्टु ए अगाडि छँदैछ अनि बी बाई एच जुन कन्सटेन्ट हो त्यसलाई बाहिर लिएर राखिहालौँ अनि जुन हाम्रो भेरिएबल त्यसलाई भित्र राखौँ। बी बाई एच मैले बाहिर तानिहालेँ है त, है जुन कन्सटेन्ट हो त्यसलाई मैले बाहिर ल्याएर राखेँ। अब भित्र के बच्यो, यसले पनि भित्र मल्टिप्लाई गरिदिउँ, HY minus Y square, HY minus Y square dA। अब वाइ, अब यो छँदैछ, यसले यति छोडिदिनु यो। अब यहाँ हेर्नु, अब Y A YC is equal to B by H छँदैछ, बी बाई एच। अब तपाईँले इन्टिग्रेसन गर्ने हो नि त छुट्टा छुट्टै गरेर, अब यसलाई इन्टिग्रेसन छुट्टै गर्छौँ, यसलाई छुट्टै गर्छौँ। अब यो यसलाई छुट्टै गर्दाखेरि यो एच फेरि कन्सटेन्ट हो बाहिर आयो, बच्यो भित्र why, why जिरोदेखि एचसम्म डिवाई माइनस, अनि यो भनेको त यसको लागि नि हो B by H, Y square जिरोदेखि H dy. यतिसम्म बुझ्नुभयो नि। अब वाइ वाइसी ए, अब यसले यसलाई काट्दाखेरि बी मात्र बच्यो। अब यसको इन्टिग्रेसन गरौँ, इन्टिग्रेसन गर्न गाह्रो हुँदैन, जहिले पनि इन्टिग्रेसन हामीले कम्प्लिसन पनि गरिसकेको छौँ भने चाहिँ यो सिम्पल हुन्छ होइन। Why square हुन्छ, why cube हुन्छ, यस्तै त हुन्छ इन्टिग्रेसन, गाह्रो भयो त छैन नि त। तर हामीले मेन बुझ्नुपर्ने भनेको चाहिँ डिस्टेन्स लिँदाखेरि चाहिँ कुन डिस्टेन्स लिने भन्ने कुरामा त मेन बुझ्नुपर्ने हो। अब वाइको integration Y square divide two त सबैलाई थाहा भएको कुरा हो, जिरोदेखि एच। Why square हुन्छ हेर्नु त, वाइको पावरमा 3/3, लिमिट राख्नु पऱ्यो। अब जस्ट लिमिट राख्ने हो, upper limit minus lower limit गर्नुहुन्छ भने तपाईँको भ्यालु आउने भयो है। जस्ट मैले भनिदिएको यति बुझ्नुहोस् है। तपाईँले मेन बुझ्नुपर्ने भनेको त्यो हाम्रो जुन लिमिट लिन्छौँ, लिमिट लिन जान्नु पऱ्यो है। अनि इन्टिग्रेसन गर्न म गाह्रो छ, गाह्रो भन्दै भन्दैन, यसमा गाह्रो आउँदो पनि आउँदैन। Why square आउँछ, वाइ आउँछ, why cube आउँछ, यसको इन्टिग्रेसन गर्न सबैलाई आउँछ हो कि होइन, आउँछ। तर अब त्यसको स्मल स्टेप लिँदाखेरि त्यसको एरिया लिनु पऱ्यो, एरिया लिन जान्नु पऱ्यो, त्यसपछि त्यसमा भेरिएबल कुन हो त्यो भेरिएबलको भ्यालु राख्न जान्नु पऱ्यो है। अनि सिमिलर प्रोपर्टी अफ ट्रेङ्गलको सिमिलर प्रोपर्टी चाहिँ लगाउन जान्नु पऱ्यो। अब यो जस्ट तपाईँले यसलाई यताउति एरेन्ज गर्नुहुन्छ अनि एको भ्यालु राख्नुहुन्छ BH by 2 1 by 2 B into H हो नि त। यसरी राख्नुहुन्छ भने तपाईँको भ्यालु आउँछ YC is equal to H by 3 है त। Why H by 3 तपाईँको वाइसी आयो भनेको यहाँदेखि तपाईँले माथि वाइको लागि जानु पर्दो रहेछ, कति कति जानु पर्दो रहेछ भने एच बाई 3। अब यो ट्रेङ्गलको लागि हामी वाइको लागि मात्र काम गर्छौँ, त्यसपछि यसको moment of inertia about X X X मात्र गर्छौँ है त। अबाउट एक्स एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्छौँ र वाइसी हाम्रो डिस्टेन्स निकालिहाल्यौँ है, यति गर्छौँ। अब पछि हामी के गर्छौँ, राइट एङ्गल ट्रेङ्गल लिन्छौँ, त्यति बेला हाम्रो एक्स एक्स पनि निकाल्छौँ, I YY पनि निकाल्छौँ, I x x पनि निकाल्छौँ र हाम्रो सेन्ट्रोइड एक्स र why दुइटैको लागि निकाल्छौँ। यो ट्रेङ्गल यस्तो कहिलेकाहीँ यसरी ट्रेङ्गल नै तोकेर दिएको हुन्छ, कहिलेकाहीँ ट्रेङ्गल नै दिएको हुन्छ, यसको लागि निकाल भन्यो भने हामी के गर्छौँ भन्दाखेरिमा जेनरली वाइसी निकाल्छौँ। वाइसी भनेको त यो जुनसुकै पोइन्टबाट अब यहाँबाट जाँदाखेरि कति जान्छ भन्ने माथि हो नि त है। अब एक्सी हामी अहिले निकाल्दैनौँ। अब हामीले again second moment of area about X axis निकाल्छौँ। अब चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो। अब again second moment of area about X axis भनेको सेकेन्ड मोमेन्ट अफ एरिया भनेको first moment of area into distance हो। First moment of area is again multiplied by त्यो डिस्टेन्स गऱ्यो भने हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया आउँछ। अब अबाउट एक्स एक्सिस गर्छौँ भने हाम्रो अबाउट एक्स एक्सिस गर्दै गर्दाखेरि हाम्रो जुन स्ट्राइप हुन्छ त्यो पनि होरिजेन्टल नै हुनुपर्छ। अबाउट वाइवाई गर्दाखेरि स्ट्राइप पनि हाम्रो यसको भर्टिकल नै हुनुपर्छ। यो फिगरमा हामीले आई तपाईँले वाइवाई निकाल्न खोज्नुभयो भने अलिकति कम्प्लेक्सिटी बढ्न जान्छ, अनि यसको सिजी पनि वाइवाला के अरे एक्सवाला सिजी खोज्नुहुन्छ भने अलिकति कम्प्लेक्सिटी चाहिँ बढ्न जान्छ, निकाल्नै नसकिने चाहिँ होइन है त। अब आइएक्सएक्स भनेको जहिले पनि अब फर्मुलाको रूपमा याद गर्नुभयो भने पनि हुन्छ होइन, फर्मुलाको रूपमा चाहिँ याद, अब फर्मुलाको हुन त फर्मुला नै हुने हो, तर यसलाई याद गर्दाखेरि चाहिँ जुन हामीले फर्स्ट मोमेन्ट अफ एरिया निकाल्दाखेरि के गरेका थियौँ, वाइडिए गरेका थियौँ, यसैले फेरि मल्टिप्लाई गर्ने हो नि त वाइले है। यो पनि अबाउट एक्स एक्सिस नै थियो नि त, एक्स एक्सिस नै हो, यो पनि अबाउट एक्स एक्सिस नै हो। भनेपछि यसमा आउने आइएक्सएक्स आउँछ, आइएक्सएक्स is equal to यसलाई फेरि मल्टिप्लाई गर्नु वाइले, वाइ स्क्वायर डिए भयो। अब जिरोदेखि यसको लिमिट भनेको अब ए भनेको लिमिट भनेको हेर्नु त, यो जाने भनेको त जिरोदेखि एससम्मै जाने हो यसको लिमिट भनेको, जतिखेर पनि अब लिमिट भनेको जतिखेर पनि त जिरोदेखि एस नै हुन्छ। त्यो यस्तो हामीले होरिजेन्टल स्ट्रिप लियो भने जिरोदेखि एच, अनि ए को भ्यालु निकाले अब वाइ स्क्वायर भइहाल्यो, ए को भ्यालु डिएको भ्यालु निकालेको छौँ एडिवाई भनेर वाइ स्क्वायर, अब ए को भ्यालु पनि निकालिसकेको छौँ S minus Y B by S भनेर अनि डिवाई। अब त समस्या भएन, अब जस्ट हामीले बाहिर ल्याउने हो, हाम्रो कन्सटेन्टहरूलाई बाहिर ल्याउने अनि टुक्र्याएर इन्टिग्रेसन गर्ने। आइएक्सएस अब बी बाई एसलाई बाहिर ल्याउँ पहिला, बी बाई एच, अनि जिरोदेखि अब फेरि छुट्याएको बी बाई एच भनेको दुइटैको लागि हुन्छ, त्यही भएर अगाडि पछाडि दुइटैको लागि लिएको। अब छुट्याएर लेख्ने हो भने एच एच अनि Y square dA, Y square dA minus अब लिमिट पनि छँदैछ, बी बाई एच भइहाल्यो अनि वाइ डिए, वाइ यसले यसलाई पनि मल्टिप्लाई गर्यो नि त, वाइ स्क्वायर छँदैछ, वाइले मल्टिप्लाई गऱ्यो भने why cube dy be, यो पनि बाहिर आयो फेरि बिएच बाई एच, जिरोदेखि लिमिट एच छँदैछ, वाइ स्क्वायरको इन्डिकेसन भनेको वाइको पावरमा 3 divide 3 minus B by H छँदैछ, why cube भनेपछि पावरमा 4 डिभाइड 4 जिरोदेखि एच लिमिट छँदैछ। आइएक्सएक्स भनेको अब एचले एच काट्यो बी, अब यसको ठाउँमा एच राख्ने हो नि त, B H cube by 3 minus B यसको ठाउँमा एच राख्ने हो, एचको पावरमा 4 बाई 4 एच 4 एच। अब तपाईँले यसलाई यताउति गर्नुहुन्छ भने बिएच क्युब बाई 12 आउँछ है, बिएच क्युब बाई 12 आयो। यो भनेको फेरि यो अबाउट बेसमा हो। यदि सेन्ट्रोइडमा निकाल्नु पऱ्यो भने के हुन्छ, सेन्ट्रोइडमा भनेको बिएच क्युब बाई 36 हुन्छ है त्यति बेला आइएक्सएक्स है। अब यसमा यो निकाल्नु पऱ्यो भने फेरि प्यारालल एक्सिस थ्योरम लगाउनु पर्छ है। प्यारालल एक्सिस थ्योरमबाट लगाउने भने प्यारालल एक्सिस थ्योरमले के भन्छ, IXX is equal to ICG plus AH square भन्छ नि। यो फर्मुला फेरि युज गरेर लगाउनुहुन्छ भने बिएच क्युब बाई 36 आउँछ त्यतिखेर है। यो सेन्ट्रोइडलमा जहिले पनि मोमेन्ट अफ इनर्सिया सबैभन्दा कम हुने भनेको सेन्ट्रोइडल एक्सिसमा हो त्यसको है। यो चाहिँ याद गर्नुपर्छ कहिलेकाहीँ सोध्यो भने यो। अब हामीले यसरी यो निकालिसक्यौँ। त्यसपछि यसपछि हामी सर्कलको गर्छौँ, सर्कलको पनि सोधिराखेको हुन्छ है। त्यसपछि हामी कर्भ सर्फेसको पनि गरिहाल्छौँ। यो चाहिँ मेन तपाईँले जान्नु पऱ्यो, यसमा लिमिट लिन जान्नु पऱ्यो, त्यसपछि सिमिलर प्रोपर्टी लगाउनु पऱ्यो, तर गाह्रो चाहिँ छैन है त। हस्, यति नै गरौँ यसमा। अब हामी नेक्स्टमा चाहिँ सर्कलको गर्छौँ है त। हस्, thank you everyone.